नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, हाल भरतपुर अस्पतालमा कार्यरत छु। र आजको भिडियोमा मैले तपाईहरुलाई चाहिँ हाम्रो सानो बच्चाहरूले टडलर एज ग्रुप भएको बच्चाहरू भन्छौँ हामीले, त्यो भनेको चाहिँ 1 वर्षदेखि माथिको बच्चाहरू, 1 देखि 3 वर्षको बच्चाहरूलाई टडलर भनेर भन्छौँ। त्यस्तो बच्चाहरूले चाहिँ खाना खानै नमान्ने अथवा खुवाउन गाह्रो हुने, बच्चाको तौल घटेको छ भनेर आमा बुवाको कन्सर्न पनि हुन्छ। त्यस्तो बच्चालाई के गरेर हामीले खाना खुवाउन सकिन्छ भनेर म एक दुईटा टिप्सहरू आजको भिडियोमा दिन्छु, बाँकी चाहिँ अन्य भिडियोमा म तपाईँहरूलाई लिएर आउनेछु। बच्चाहरूलाई आफूसँगै राखेर खाना खुवाउने बानीको विकास गर्नुहोस् है। त्यस्तो भयो भने उसले यस्तो खानुपर्ने रहेछ भनेर सिक्दै जान्छ कि उसलाई चाहिँ छुट्टै राखेर जबरजस्ती खुवाउनु पर्छ भन्ने चाहिँ त्यो बानी गर्नु भएन है। अनि त्यस पछाडि नेचुरल्ली एभाइलेबल खानेकुराहरू दिनु पर्यो। त्यसमा हामीले एडेड सल्ट, एडेड सुगर गर्न थाल्यो भनेदेखि अथवा अन्य कुराहरू मिसाउन थाल्यो भनेदेखि चाहिँ त्यसको नेचुरल टेस्ट हुन्छ, नेचुरल फ्लेभर हुन्छ, त्यो चाहिँ नष्ट भएर जान सक्छ। अनि बच्चाहरूलाई चाहिँ के भन्छ भने 6 महिनादेखि 2 वर्षको पिरियड भनेको चाहिँ उनीहरूको पिरियड अफ टेस्ट प्रिफरेन्स भन्छ। भन्नुको अर्थ उनीहरूले चाहिँ पछि लाइफ टाइममा कस्तो खालको खानेकुराहरू खाने भन्ने निर्धारण गर्ने समय भनेकै त्यही हो। त्यही भएर हामीले त्यो पिरियडमा चाहिँ जस्तो खालको खानेकुराहरूको बानीको विकास गर्दै जान्छौँ, पछाडि पछाडि गएर पनि उनीहरूको खानेकुराको बानीको विकास त्यस्तै हुँदै जान्छ भन्ने गरिन्छ। अनि त्यस्तै गरेर तपाईँको मिल फिक्स एउटा टाइम गराउनुहोस् कि खाना खाने एउटा फिक्स टाइम गराउनु भयो भने तपाईँहरूलाई बिचबिचमा त्यो दुध दिइराख्न पर्ने अथवा चक्लेटहरू, चिप्सहरू त्यस्तो दिने त्यस्तो बानी चाहिँ गर्नु भएन। तपाईँहरूले अब 7 बजे बिहान 9 बजीतिर केही खानेकुराहरू खुवाउने टाइम बनाउनु भएको छ भने 8 बजीतिर, 8:30 बजीतिर उसलाई दुध खुवाइदिने अथवा अन्य कुनै खानेकुराहरू एडेड केही खानेकुराहरू खुवाउनु भयो भनेदेखि चाहिँ खाना रुच्दैन है। त्यस्तै गरेर बच्चालाई चाहिँ पानीको मात्रा पुरा हुनु पर्यो है। जब बच्चाले पानी कम हुन्छ, शरीरमा पानीको मात्रा कम हुन्छ, त्यस पछाडि उसले खाना छोड्छ। आजको टिप्सहरू यति नै, अरू अन्य टिप्सहरू चाहिँ म अरू भिडियोमा लिएर आउँछु है त।